सेवा छ।
हजुर।
म लीला राई, किराँती यायोखा धरान नगर, धरान उपमहानगर कमिटीको अध्यक्ष।
हजुर। हजुर।
आज चाहिँ हामी यो धरान किराया धरान नगरले चाहिँ यो मुन्धुमे विमर्श कार्यक्रम गरिरहेका छौँ।
हजुर।
2 दिने हो।
हो।
गत वर्ष पनि हामीले मुन्धुमे विमर्श गरेका छौँ, त्यसकै निरन्तरता हो।
हजुर।
यसपल्ट चाहिँ साकेला के हो, अनि साकेलाको उत्पत्ति कसरी भयो, अनि सिल्ली के हो, सिल्ली प्रशिक्षण सम्बन्धी, अनि हाम्रो मुन्धुम छ, मिथकहरू छ, त्यसको बारेमा चाहिँ हाम्रो किराया राष्ट्रिय प्रज्ञा परिषदका सदस्य, सांस्कृतिक विज्ञ व्यक्ति शालिग सतासक राईज्यूद्वारा चाहिँ हामी यो भनौँ यो एउटा प्रशिक्षण कार्यक्रम हो।
हो। हजुर। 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 हजुर।
यसको बारेमा चाहिँ उहाँले दिइरहनु भएको छ।
हजुर।
यसमा चाहिँ विभिन्न कुराहरू, हाम्रो यो संस्कार संस्कृति कसरी सुरु भयो, साकेला चाहिँ के हो, सिल्ली कस्तो कस्तो अवस्थामा नाचिन्छ, कुन कुन अवस्थामा सिल्ली कसरी प्रयोग गरिन्छ भन्ने यावत बारेमा चाहिँ उहाँले प्रशिक्षण दिनुहुँदैछ।
हजुर। हजुर। हजुर।
आज दोस्रो दिन को कार्यक्रम चलिरहेको छ र यसलाई चाहिँ हामीलाई चाहिँ सहयोगार्थ चाहिँ धरान उपमहानगरपालिकाबाट पनि सहयोगार्थ रूपमा भइरहेको छ।
हजुर। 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 अनि कति सहभागी हुनुहुन्छ होला?
सहभागी हिजो त 100जना हाराहारी थियो, आज पनि झन्डै 65जना जति छ।
हजुर। हजुर।
विशेष गरी यो कार्यक्रम चाहिँ हामीले कसलाई भन्दाखेरि सिलिमपा, सिलिममा, ढोले, झेम्टे र झोटा अनि कलाकार भाइ बहिनीहरूलाई चाहिँ हामीले टार्गेट गरेर गरेका थियौँ।
हजुर। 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 ए हजुर। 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 हजुर।
अनि उहाँहरूलाई नै प्रशिक्षण गराएर चाहिँ यो सिल्लीमा एकरूपता आओस् हाम्रो, किनभने सिल्लीमा मौलिकता हराइँदै गइरहेको छ, आधुनिकता भइरहेको छ।
हजुर। ए हजुर। हजुर। हो हो हो।
वास्तवमा उँधौलीमा कस्तो सिल्ली नाच्ने, उधौलीमा कस्तो सिल्ली नाच्ने भन्ने बारेमा चाहिँ धेरैलाई ज्ञान छैन।
हजुर।
त्यो ज्ञान दिनको लागि चाहिँ आज विशेष यो चाहिँ त्यस्ता
हजुर। हजुर। हजुर।
हामी कलाकारहरूलाई अथवा सिलिमपा सिलिममाहरूलाई चाहिँ प्रशिक्षण दिनको लागि हो।
हजुर।
किन भन्दाखेरि उनीहरूले भन्छ यो चाहिँ यसरी नाच्ने, धान रोप्ने सिल्ली, के अरे अब धनुकाँड चलाउने सिल्ली यस्तो भन्छन्, तर वास्तवमा यीहरू चाहिँ के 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 हुन् भन्ने बारेमा चाहिँ हामीले प्रशिक्षण दिइरहेका छौँ।
हजुर। हजुर। यो हैन कार्यक्रमलाई गत वर्ष पनि हैन, गत वर्षदेखि शुभारम्भ गर्नुभयो हैन, भनेपछि यसपल्ट दोस्रो भयो।
हजुर हजुर हजुर
निरन्तर रूपमा चाहिँ हजुरले यो सञ्चालन गर्नुहुन्छ हैन?
हजुर हजुर। यसलाई चाहिँ हामी निरन्तरता नै दिन्छौँ होला, किन भन्दा यो कार्यक्रम चाहिँ एकदम विशेष कार्यक्रम हुँदो रहेछ।
हजुर। हजुर।
यसमा विज्ञ व्यक्तित्वहरूको आवश्यकता पर्दो रहेछ।
हजुर।
हामी अन्य अन्य विज्ञ व्यक्तित्वहरूको पनि हामी किराँती समुदायमा भएका विज्ञ व्यक्तित्वहरूको खोजीमा छौँ र हामी त्यस्ता भएको खण्डमा चाहिँ आगामी दिनहरूमा पनि हामी धरान किराया धरानले चाहिँ अगाडि बढाउने चाहिँ सोचमा छौँ।
हजुर। हजुर।
किन भन्दा यो एकदम महत्त्वपूर्ण र विशेष कार्यक्रम रहेछ।
हजुर।
अहिलेको नयाँ युवा जेनेरेसनलाई चाहिँ साकेला नाचिँदो पुगेको, तर मैले के नाच्दैछु, कसरी नाच्दैछु, मैले नाचेको सही छ कि छैन भन्ने कुराको बारेमा चाहिँ थाहै छैन।
हो हो, सही कुरा।
त्यसको लागि चाहिँ आजको यो 2 दिने जुन कार्यक्रम छ मुन्धुमे विमर्शले सायद चाहिँ एकदम चाख लगाएर सुनिरहनु भएको छ, टिपोट गरिरहनु भएको छ, क्वेसन गरिरहनु भएको छ।
हजुर। हजुर। हो हो,
सायद यो कार्यक्रम चाहिँ एकदम फ्रुटफुल हुन्छ भन्ने म चाहिँ विश्वास गर्छु।
एकदम एकदम। हजुर, हुन्छ। अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ। हुन्छ, हस्।
भनेको पुनरुत्थानको समयमा भनेको चाहिँ आक्षेप लगाउनु भन्दा पनि यसको रियालिटी चाहिँ के हो भन्ने कुराको गहिराइसँग बुझ्नु जरुरी हुन्छ है। त्यसो भएको हुनाले बुङछतलाई चार पाँचवटा कुरामा हामी प्रयोग गर्छौँ होइन। नम्बर 1 चाहिँ बुङछत भनेको यो मैले पनि प्रयोग गरेको छु। त्यसो भएर यसलाई तीन चुलाको प्रतीकको रूपमा हामी मान्छौँ। यसको फिलोसफी चाहिँ यो तीन चुला हो होइन, तीनवटा चुलाको रूपमा मानिएको छ। त्यसपछि यो चाहिँ हाम्रो मस्तिष्कको जस्तो यसको संरचना छ। त्यसो भएको हुनाले यसलाई चाहिँ बुद्धि गाँठोको रूपमा हामी सिम्बोलिक रूपमा चाहिँ ज्ञानी होस्, तयामी होस् होइन, जान्ने होस्, बुझ्ने होस् भन्ने हिसाबले चाहिँ कोक्रोमा बच्चाहरूलाई चाहिँ विशेष गरेर यो लगाउने हाम्रो पुरानो चलन थियो होइन। हामीले त्यो ज्ञानको एउटा सिम्बोलको रूपमा अथवा ज्ञानको प्रतीकको रूपमा चाहिँ यसलाई चाहिँ बुद्धिको प्रतीकको रूपमा चाहिँ हामी यसलाई राख्छौँ, तयामीको एउटा प्रतीकको रूपमा। तेस्रो कुरा चाहिँ अब यो निर्माणको कुरालाई हेर्दाखेरि देख्दाखेरि यसलाई गर्दाखेरि चाहिँ अब बाँसबाट निर्माण भएको हुनाले चाहिँ विभिन्न धातुहरूमा के केमा पनि आउने चलन हाम्रो छ होइन, यो चाहिँ। तर बाँससँग चाहिँ हाम्रो मुन्दुमी रिलेसन छ क्या, सम्बन्ध छ क्या यसको चाहिँ होइन। किनभने हामीलाई जन्मेदेखि मृत्युसम्म बाँस चाहिँ विभिन्न कामहरूको लागि हामी प्रयोग गर्छौँ होइन। र त्यसको चाहिँ बाँसको एउटा छुट्टै खालको फिलोसफी मुन्दुम भएको कारणले चाहिँ यसको बाँसबाटै निर्माण हुनुपर्छ भन्ने यसको चाहिँ मान्यता हो होइन। अरू चिजहरूबाट बनेकोले चाहिँ त्यति अर्थ राख्दैन भन्ने हिसाबले हुन्छ। र यो एउटा प्राचीन गहना हो र हाम्रा पुर्खाहरूले चाहिँ बुकछतको यसरी निर्माण गरे, हारीमाला, जीमाला, सीमालाको पुलितमालाहरूको निर्माण गरे, पुवालोहरू होइन, त्यो हाम्रो मौलिक गहनाहरू, गरगहनाहरू हो। र पछिल्लो समयमा पोते पनि आयो क्या होइन। तर पोते चाहिँ वास्तवमा हिन्दू धर्मसँग यसको जोडिएर आएको हुन्छ र यो पोतेसँग चाहिँ सिन्दुरको फेरि सम्बन्ध रहेको हुन्छ होइन। र सिन्दुर र पोते भनेर भनिन्छ। लगन पछिको के काम सिन्दुर पोतेको भन्ने त्यो एउटा नेपाली छ। जब सिन्दुर र पोते अन्तिम समयमा त्यहाँ हालिन्छ छोरी मान्छेलाई, त्यसपछि त्यो हुने उनीहरूको समर्पण गरेर जानुपर्ने भन्ने प्रकारको हिन्दू फिलोसफीमा छ। र अनि हिन्दूहरूमा चाहिँ अब के देखिन्छ भन्दाखेरि छोरी चेलीलाई अन्तिम विदाई गर्ने बेला चाहिँ मारे पाप पाले पुण्य, ल है आजदेखि तिम्रो हामीले छोरी दिउँ भनेर चाहिँ पठाउने चलन हुन्छ होइन। तर किराँतीहरूको, राईहरूको अथवा लिम्बूहरूको त्यस्तो हुन्न क्या। हाम्रो त चारवटा कुरा दिएर पठाएको हुन्छ। पहिले मान, सेकेन्डमा ज्यान, अनि खुर्पा, त्यसपछिबाट चारी अर्थात् चासुन अर्थात् अन्न बुद्धिको सह लिएर गएको हुन्छ। र हाम्रो समाज चाहिँ मातृसत्तात्मक समाज हो। त्यही भएर आमापट्टिको देवता, पाहुना देवता पनि हामी प्रयोग गर्छौँ होइन। त्यस कारणले हाम्रो चाहिँ मातृसत्तात्मक समाज भएको कारणले आमाहरूको वर्चस्व बढी हुन्छ होइन। अब हिन्दू धर्ममा चाहिँ पुरुषहरूको बढी वर्चस्व हुन्छ र त्यो सिन्दुर पोते लगाइसकेपछि चाहिँ त्यो केटाको समर्पण र सती जानुपर्ने थियो क्या। हाम्रो मुन्दुमा कतै पनि सती जा भनेर भन्दैन कि होइन, हाम्रो त मातृसत्ता हो भनेर भन्छ होइन। तपाईँ लिम्बूको छोरी राईको बुहारी होइन, वडा नम्बर 14को अध्यक्षज्यू, कि मैले गलत बुझेँ? म एउटै मात्रै उदाहरण दिन्छु। उहाँ केटाले केटीको पछ्यौरामा एउटा पैसा बाँधेको हुन्छ। त्यो पैसा बाँधिसकेपछिबाट त्यो घरबार चलिन्जेल मिलिन्जेल त्यो पैसा उहाँले राख्ने हो होइन, नासोको रूपमा राख्ने हो, कतै बाकसमा लुकाएर राख्नुपर्छ। त्यो केटा मन परेन भने, त्यो केटासँग पारपाचुके गर्नु पर्यो भने त्यो तौलीबाट बाँधेको पैसाले झ्याम्मै हानिदिएपछि सम्बन्ध सकियो कि त्यो केटीको। यदि त्यो बाउले, आमाले, छोराले, समाजले कर गरेर केही पनि हुन्छ क्या, होइन, त्यो देखिन्छ। अब साई मन्दिर महिलाहरूको अधिकार त्यति ठुलो रहन्छ त्यहाँनिर होइन। त्यसो भएको हुनाले गहनाको रूपमा आएको होइन सिन्दुर पोते जुन छ त्यो चाहिँ हाम्रो मुन्दुममा कहीँ पनि उल्लेख गरेको छैन, कहीँ पनि छैन। र विवाहमा सिन्दुर पोते नै गर्नुपर्छ भन्ने प्रयोग नभएको कारणले हामीले अर्काको जबरजस्ती गरेर त्यो कल्चरलाई किन कति दिनसम्म हामीले राख्ने, त्यस कारणले विवाहमा सिन्दुर पोते नगर्दा पनि हुन्छ भन्ने मेरो मान्यता हो। यो मेरो व्यक्तिगत धारणा हो, तपाईँहरूले मान्नुपर्छ भन्ने कुरा होइन। त्यस कारणले सिन्दुर पोते तपाईँहरू नलाउनुहोस् होइन, नलाउँदा पनि हुन्छ, मुन्दुममा त्यस्तो भन्दैन, लाउनुपर्छ भनेर भन्दैन है। अब भुङ्छतसँगै अर्को जोडेर आएको छ सिलाम साकमा पनि जोडेर आएको छ। अघि झन्डै झन्डै प्रश्न पनि आएको थियो होला होइन त्यो विषयमा चाहिँ। साकमा भनेको चाहिँ मृत्युको बाटो छेक्ने प्रतीकको रूपमा चाहिँ त्यसलाई सिम्बोलिक रूपमा लिइन्छ। बुङछत चाहिँ बुद्धि गाँठोको रूपमा अथवा यसलाई चाहिँ शान्ति, सद्भाव र तयारी ज्ञानीको रूपमा, यसलाई तीन चोलाको प्रतीकको रूपमा हामीले लिन्छौँ। केही न केही सिम्बोलिक कुराहरू त्यो कुराहरूमा जोडिएर आएको देखिन्छ। अब त्यो सी भनेको मृत्यु र लाम भनेको बाटो, साकमा भनेको छेक्ने, मृत्युको बाटो छेक्ने।
त्यो राईहरूमा पनि प्रयोग हुन्छ। तपाईँहरूलाई याद गर्नुहोला, हाम्रा धामीहरू बस्दाखेरि अझै चाम्लिङहरूले त पारीतिरको पूर्वी गर्दाखेरिको स्थितिमा त्यो शिला साकनामले ट्याक्कै बनाएर त्यहाँनिर हामीले राख्नुपर्छ कि। र धामीहरूले पनि प्रशस्ति मात्रामा र त्यो मुन्दुममा आउँछ त्यो कुराहरू होइन। तर हाम्रो पनि त्यस अर्थमा चाहिँ हो त्यो होइन, अर्थात् राईहरूले पनि प्रयोग गर्दाखेरि मिल्छ होइन। तर के भयो भनेर भन्नुहुन्छ भने चाहिँ त्यसलाई अलिकति बढी लिम्बू समुदायहरूले चाहिँ प्रमोट गरिदिनु भयो होइन, अलिकति बढी ब्रान्डिङ गरिदिनु भयो। राईहरूले के गर्यो अहिले चिन्डोलाई पेचुरी धजुरीलाई हामीले ब्रान्ड गऱ्यौँ होइन, यो चाहिँ ल है हाम्रो राम्रो भनेर हामीले राख्यौँ, चिन्डोलाई ब्रान्डिङ गऱ्यौँ भनेपछि उहाँहरूको पनि चिन्डो हो, हाम्रो पनि चिन्डो, साझा विषयवस्तु हो क्या त्यो भनेको। तर हाम्रो दिमागले चाहिँ के सोच्यो भन्दाखेरि फल्नाले भनेको, ढिस्काले भनेको, हाम्रो गाउँको जान्ने बुढाले भनेको, यो त हामी यस्तो अरे भनेर हामी त्यतातिर हामी गयौँ होइन। र त्यो कुरा सुन्दै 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 जाने क्रममा चाहिँ यो चाहिँ लिम्बूको यो कुरा हो भनेर चाहिँ सामाजिक सञ्जालमा हामी त्यसरी चाहिँ विभाजन भयो होइन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई अलिकति फराकिलो ढङ्गबाट बुझ्यौँ भने तपाईँले पनि होइन सिलाक साकनाम लाग्दाखेरि केही फरक पर्दैन, त्यो पनि हाम्रै हो होइन, हामीले त्यसलाई अपनाउनु पर्छ। लिम्बू समुदायले पनि यो लाउँदाखेरि केही फरक पर्दैन, किनभने राई र लिम्बू छुटेको त हिजो अस्तिको इतिहास हो होइन। र त्यति मात्रै होइन, किराँतीहरू भनेको त अहिले त 11वटा समुदायहरू अहिले जोडिएका छन्, म पनि हुँ भन्ने हिसाबले होइन। यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ यसरी नै बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। अब पटुका जिल्लाले सेतो बनायो र उसले हामीले चाहिँ पहेँलो हाल्यौँ, अर्थात् मैले चाहिँ पहेँलो भन्ने विषयको कुरा जुन उठाउनु भएको छ, धन्यवाद छ यो प्रश्नको लागि है। अब हामी अहिले संस्कृति निर्माणको पक्षमा हामी छौँ, हाम्रो संस्कृतिहरूलाई रिभाइभ गर्दैछौँ, पुनरुत्थान गर्दैछौँ। हाम्रो एज भनेको चाहिँ हामीले कुन मेरो हो र कुन अर्काको हो, यति बेला हामीलाई जे देखिन्छ जुन पनि मेरै हो, घाम पनि मेरै हो, तारा पनि मेरै हो जस्तो लाग्छ कि होइन। तर मेरो आफ्नो र अर्काको अब यो छुट्याउने, बहस गर्ने, पैरवी गर्ने होइन समयहरू आएको छ होइन। यो समय पनि हामीले बहस छलफलहरू गर्ने हो र यसलाई व्याख्या गर्ने हो, विश्लेषण गर्ने र एउटा टुङ्गोमा हामीले पुग्ने हो होइन। अब मैले किन सेतो हुन्छ भन्ने सन्दर्भमा पगरीको विषयमा अलिकति कुराकानी गरेँ, किन पहेँलो चाहिँ हुन्छ भन्ने विषयमा पनि मैले दुईटै विषयमा हिजै तर्क मैले दिइसकेको छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब दुईटै एउटा नेचुरल कलरहरू हो, प्राकृतिक कलरहरू हो होइन। तथापि अब हामीले केलाई प्रयोग गर्ने भन्ने विषय अब संस्थाको पनि एउटा स्ट्राटेजीहरू होला होइन, अब विज्ञहरूको पनि कुरा सुन्नुपर्छ होला होइन। अब त्यसरी यसलाई चाहिँ तपाईँहरूले बुझिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। र मैले चाहिँ जे कुराहरू तपाईँहरूलाई भनिराखेको छु यो चाहिँ लामो अध्ययन अनुसन्धान गरेर त्यसको पछाडि प्रमाणहरू राखेर तर्कहरू राखेर त्यसपछिबाट मैले चाहिँ तपाईँहरूसँग मैले कुरा ल्याउने हो, अगाडि एक्सपोज गर्ने हो होइन। हावाकै तालमा यसो हुन्छ र उसो भन्छ भन्न चाहिँ मैले चाहिँ मिल्दैन होइन। मैले किन पहेँलो राइट र किन सेतो राइट भन्ने कुराको पनि मैले तर्क राखिसकेको छु होइन। प्रश्नको लागि तपाईँलाई धन्यवाद छ होइन। चाहिँ अब यो फेरि पनि यहाँले क्वेसन उठाउनु भएको छ होइन। तपाईँलाई लङ टर्म निश्चित कार्य हुन्छ, त्यो निश्चित कार्य अवधिभित्र चाहिँ मुन्दुमले फलाकेर त्यो लगाइदिने चिज हो, यो सधैँभरि स्थायी बनाउने होइन कि होइन। यसरी तपाईँले बुझ्नु। अब तपाईँलाई यदि तपाईँ सिलिमपा हुनुहुन्छ भने त्यो कार्यक्रमको दिन के बिहान होइन, 4 दिन अगाडि होइन, त्यो कार्य आरम्भ गर्नुभन्दा अगाडि